अतिरिक्त महानिरीक्षक सेनानी अर्पण सम्मान गर जयपाल सर, श्रीमान सम्मान गारद तितर बितरको लागि अनुमति पाऊ। जयपाल सर।
अब हामी कार्यक्रमको उद्घाटन सत्रमा प्रवेश गर्दैछौँ। यस तालिम शिक्षालयको 24औं गौरवमय स्थापना दिवसको अवसरमा स्थापना दिवस लेखिएको अतिथि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विकास विभागका विभागीय प्रमुख श्रद्धेय श्रीमान सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालज्यू समक्ष सादर निवेदन गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू, पुनः आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु।
कार्यक्रमको शुभारम्भसँगै विविधतायुक्त वेशभूषा, कला, साहित्य र संस्कृति, अमूल्य रीतिरिवाज एवं परम्परा, बहुमूल्य कला संस्कृतिको जगेर्ना गर्नु हामी सबैको दायित्व पनि हो। यही दायित्वलाई हृदयङ्गम गर्दै सशस्त्र प्रहरी बल नेपालले आफ्नो वार्षिक पेसागत गतिविधि चक्र प्रोफेसनल एक्टिभिटिज साइकल अन्तर्गत हरेक वर्षको भाद्र एवं असोज महिनालाई कला संस्कृतिको जगेर्ना गर्ने महिनाको रूपमा मनाउन सुरु गरेको बेहोरा समेत म यसै अवसरमा उपरोचक बनाउन विभिन्न सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्ने जमर्को गरेको छ। अब यस पश्चात सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने बेहोरा निवेदन गर्दै सांस्कृतिक कार्यक्रमको पहिलो कोसेली स्वरूप राष्ट्रभक्ति बोलको गीतमा आफ्नो सामूहिक नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ कलाकार सशस्त्र प्रहरी कर्मचारी भाइ बहिनीहरू। र राष्ट्रभक्ति गीतको बोल रहेको छ, यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ। स्वीकार्नुहोस् यी।
यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ। यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ। स्वतन्त्र सार्वभौम यो, स्वतन्त्र सार्वभौम यो। यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ। यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ। सुन्दर हिमाल पहाड, सुन्दर हिमाल पहाड। यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ।
नवलपरासी बर्दघाट सुस्ता पश्चिममा यो तालिम शिक्षालयले आफ्नै लामो र ऐतिहासिक विशेष गरी शिक्षाको क्षेत्रमा, तालिमको क्षेत्रमा जुन अनुभव हासिल गरेको छ, विभिन्न आरोह अवरोह पार गर्दै यो जिल्लामा आफ्नो एउटा शिक्षा प्रदान गर्ने सन्दर्भमा सीमा सुरक्षाको विषयलाई सशस्त्र प्रहरीले गर्नुपर्ने कर्तव्य र निर्वाह गर्नुपर्ने भूमिकाको विषयलाई जसरी एउटा स्पार्क चाहिँ बनाएको छ प्रशिक्षार्थीहरूलाई र यहाँको समाजलाई जुन एउटा सन्देश दिएको छ ताकि राष्ट्रभक्ति, देशभक्ति र सीमाभक्तिको विषयमा चोरी, पैठारी, निकासी र गलत क्रियाकलापहरूको विरुद्धमा जसरी अवेरनेस सिर्जना गरेको छ, आफूलाई दक्ष र अब्बल चाहिँ बनाएको छ। आगामी दिनहरूमा यो 24औं स्थापना दिवसको सन्दर्भमा आगामी दिनहरूमा अझै शिक्षालयलाई समग्र शिक्षाको सन्दर्भमा, तालिमको क्षेत्रमा, दक्षताको क्षेत्रमा र विभिन्न विधाहरूको क्षेत्रमा आफूलाई अझ उच्च साबित गरोस् र अझ अब्बल शिक्षालयको रूपमा स्थापित होस् भन्ने शुभकामना सर्वप्रथम म यस शिक्षालयलाई दिन चाहन्छु।
भुवन अधिकारी, सशस्त्र विक, सशस्त्र प्रहरी हवलदार सन्त बहादुर पुन र सशस्त्र प्रहरी नायब निरीक्षक भक्तवीर चौधरी। त्यस्तै गरी ब्याडमिन्टनतर्फ प्रथम हुने सशस्त्र प्रहरी कर्मचारी हुनुहुन्छ सशस्त्र प्रहरी सहायक निरीक्षक कर्ण बहादुर विक। ब्याडमिन्टनतर्फै प्रथम हुने सशस्त्र प्रहरी कर्मचारी हुनुहुन्छ सशस्त्र प्रहरी नायब निरीक्षक मोहन देव पन्त। र टेबल टेनिसतर्फ प्रथम हुने सशस्त्र प्रहरी कर्मचारी हुनुहुन्छ सशस्त्र प्रहरी सहायक निरीक्षक श्याम फगामी पुन मगर।
ट्रेनिङ पश्चात यहाँहरूले दिने शिक्षाले शिक्षा हासिल गरेर यहाँबाट उत्कृष्ट नतिजा पास गरी खटिनुहुने सम्पूर्ण सुरक्षा यहाँ निकायका प्रहरी जवानहरूले आफ्नो अतुलनीय योगदान पुर्याउँदै आउनु भएको छ र यहाँहरूले जुन हरेक विधामा आफ्नो एउटा प्रतिभा र कौशलता देखाएर अहिले भर्खरै सम्मानित र पुरस्कृत पनि हुनुभएको छ। यसै गरी आगामी दिनमा यहाँहरूले आफ्नो कौशलता र प्रतिभालाई अगाडि बढाउँदै लानु। यसै गरी यहाँहरूले लिएको जिम्मेवारी जुन सीमा सुरक्षा अहिले बर्डरका लागि खटिनुहुने यहाँहरूले आज पनि जुन यो खुल्ला नाकामा एक खालको चुनौती पनि रहेको छ, यो चुनौतीलाई पनि यहाँहरूले आफ्नो ज्यानको बाजी आहुति लगाएर यहाँहरूले जुन सुरक्षा दिइराख्नु भएको छ, यो सराहनीय कार्य गर्दै आउनु भएको छ। यसप्रति म फेरि पनि सम्पूर्ण सशस्त्र प्रहरी शिक्षालय परिवारलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
श्रद्धेय सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक श्रीमान वंशीधर दाहालज्यू समक्ष सादर निवेदन गर्दछु। महिना 1 गते नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षकमा भर्ना भई मिति 2058 1 महिना 18 गते सशस्त्र प्रहरी बलमा सशस्त्र प्रहरी नायब निरीक्षक पदमा स्थानान्तरण भई यस संगठनका विभिन्न युनिटहरूमा रही आफूलाई सुम्पिएको जस्तोसुकै जिम्मेवारी पनि कुशलतापूर्वक सम्पादन गरी मिति 2081 12 महिना 1 गते अवकाश प्राप्त सशस्त्र प्रहरी वरिष्ठ मिति 2061 5 महिना 1 गतेको पत्रले सशस्त्र प्रहरी जवान पदमा सेवा प्रवेश गर्नुभई मिति 2081 7 महिना 4 गते अवकाश।
प्रमुख अतिथिको रूपमा मलाई निमन्त्रणा गरी यो विशेष र भव्य कार्यक्रममा मलाई सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा म यस तालिम शिक्षालयका समादेशक लगायत सम्पूर्ण शिक्षालय परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पौराणिक कालदेखिको पवित्र धर्मस्थल त्रिवेणी धाम र वाल्मीकि आश्रमको सामिप्य एवं शक्तिपीठ बाहुनी देवीको काखमा रहेको यस तालिम शिक्षालयले विभिन्न आरोह अवरोहहरू पार गर्दै स्थापनाको 24औं वर्षको सुखद क्षणमा यहाँहरूमा भौतिक रूपमा उपस्थित भई खुसी साटासाट गर्न पाउँदा मैले व्यक्तिगत रूपमा समेत हर्षानुभूति गरेँ। आज यस शिक्षालयको गौरवमय 24औं स्थापना दिवस मनाइरहनुभएका शिक्षालयका सकल दर्जाका राष्ट्रसेवक कर्मचारीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस शिक्षालयको स्थापना दिवस मनाइरहँदा कर्तव्यको बलिवेदीमा प्राण आहुति गर्ने अमर सशस्त्र प्रहरी कर्मचारीहरूप्रति उच्च सम्मान एवं भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। वीर शहीदहरूको अमूल्य बलिदान, साहस र कर्तव्यनिष्ठा सदा अजर अमर रहने नै छ। कर्तव्य निर्वाहको क्रममा घाइते तथा अङ्गभङ्ग भई उपचाररत रहनुभएका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै यो सङ्गठनमा आफ्नो श्रम, पसिना र अमूल्य समय व्यतीत गरी सशस्त्र प्रहरी बललाई एउटा सशक्त सङ्गठन बनाउन लामो समयसम्म क्रियाशील रही सेवानिवृत्त हुनुभएका सम्पूर्ण अवकाशप्राप्त सशस्त्र प्रहरी कर्मचारीहरूप्रति यस अवसरमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको अनुभव, समर्पण र योगदानले नै आज सङ्गठन यो अवस्थामा आइपुगेको हुँदा यसको श्रेयको भागीदार पनि उहाँहरूलाई श्रेय पनि म दिन चाहन्छु। आजको यस कार्यक्रममा विभिन्न सङ्घ संस्था, स्थानीय निकाय र समाजसेवी विभिन्न व्यक्तित्वहरूको अघि विभिन्न यही कार्यक्रममा सम्मान गर्ने कार्यक्रम पनि भयो। उहाँहरूको सहयोग, साथ र शुभेच्छाले हामीलाई आफ्नो कार्य गर्नलाई यसले हौसला प्रदान भएको छ। उहाँहरूको साथ, सहयोग र सुझावको लागि म यस अवसरमा सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यसै प्रकारको साथ, सहयोग र समर्थन प्राप्त हुनेछ भन्नेमा हामी आशावादी पनि छौँ। सशस्त्र प्रहरी बल नेपालको आवश्यकता अनुरूपका जनशक्ति निर्माण गर्न अनवरत रूपमा परिश्रम गरिरहनुभएका प्रशिक्षक लगायत विभिन्न शिक्षण जिम्मेवारीमा रही अहोरात्र परिचालित भई उच्च योगदान पुर्याउनुहुने शिक्षालयमा कार्यरत सकल दर्जाका राष्ट्रसेवकहरूलाई थप हौसला र ऊर्जा मिलोस् भनी शिक्षालयको स्थापनाको यस शुभ अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मानव तस्करी, अवैध निकासी पैठारी, सीमावर्ती अपराध लगायतको रोकथाम गर्नु सशस्त्र प्रहरी बल नेपालको मुख्य दायित्व हो। यस्ता संवेदनशील कार्यहरूलाई प्रभावकारी रूपमा सम्पादन गर्न सक्षम व्यावसायिक एवं दक्ष जनशक्तिको आवश्यकता पर्दछ। यसका लागि यस शिक्षालयले सङ्गठनको नीतिगत अपेक्षा अनुरूपका जनशक्ति निर्माण गरी सङ्गठनको आवश्यकतालाई परिपूर्ति गर्न अहम भूमिका खेलेको छ। सीमा सुरक्षाको क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालले प्राप्त गरेको सफलता एवं उपलब्धिहरूमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यस शिक्षालयको भूमिका प्रशंसनीय रहँदै आएको छ।
समय निकालेर उपस्थित हुनुभएका यस समारोहका प्रमुख अतिथि मजकुर सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभागका विभागीय प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक श्रद्धेय श्रीमान वंशीराज दाहालज्यू लगायत उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू तथा सम्पूर्ण अतिथिज्यूहरूको गरिमामय उपस्थितिका लागि यस शिक्षालयको समादेशक तथा तालिम शिक्षालय परिवारको तर्फबाट हार्दिक कृतज्ञता एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। गरिरहँदा विक्रम सम्वत 2058 साल वैशाख 25 गते सिन्धुपाल्चोक जिल्लाको ठोला पाखर गाविस वार्ड नम्बर 9 डाँडापाखरमा अवस्थित नेपाल प्रहरीको युक्ति तालिम महाविद्यालयलाई सशस्त्र प्रहरी बल युक्ति तालिम महाविद्यालयको नाममा हस्तान्तरण भई विभिन्न कालखण्डमा नेपाल सरकारको निर्णय अनुसार पुनः स्थानान्तरण भई बर्दघाट नगरपालिका वार्ड नम्बर 4 बर्दघाटमा सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट नवलपरासीको नामबाट कार्य सम्पादन गर्दै यो अवस्थामा पुर्याउनु हुने अमर सशस्त्र प्रहरी कर्मचारीहरू, समादेशकज्यूहरू लगायत सकल दर्जाका राष्ट्र सेवक सशस्त्र प्रहरी कर्मचारीहरूलाई स्मरण गर्दै उहाँहरूको अमूल्य योगदानप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु।